हो, तपाईँले त मलाई त कहाँ लगेर फसाउँदै हुनुहुन्छ हौ।
आजभोलि के गर्दै हुनुहुन्छ हजुर?
खै यस्तै व्यस्त त अब के भन्नु, यही हार्डवेयरमै व्यस्त छु, एउटा व्यवसायमै भनौँ न।
भनेपछि अहिले पछिल्लो समयमा धरानमा चाहिँ विशेष गरेर धरानका मेयर हर्क साम्पाङज्यूले श्रमसंस्कृति पार्टी खोल्नु भएको छ र श्रमसंस्कृति पार्टी खोलेसँगै अहिले पूर्वाञ्चल लगभग निकै नै बृहत रूपमा मानिसहरू श्रमसंस्कृति पार्टीतिर प्रवेश गरिरहेको र श्रमसंस्कृति पार्टीलाई मन पराइरहेको दृश्यहरू विभिन्न भिडियो फुटेजहरू मार्फत विभिन्न सामाजिक सञ्जालहरू मार्फत हामीले हेरिरहेका छौँ र हजुरले पनि हेरिरहनु भएको छ।
हजुर,
यसलाई हजुरले कसरी विश्लेषण गर्नुभएको?
श्रम संस्कृति अभियान सारा नेपालीहरूलाई एउटै अभियानमा जोड्ने एउटा सूत्र हो। यो एकदम सही छ। जब उहाँले एउटा श्रमको अभियान सुरु गर्नुभयो, श्रम एकदम त्यो देशको लागि, एउटा जनताको लागि, समाजको लागि एउटा सूत्रमा बाँध्ने भनौँ न, यो श्रम संस्कृति सही छ, मलाई यो सही नै लाग्छ। यो अभियान जो कोहीले चलाउन सक्दैन होइन। यो अभियान पहिले पनि चलाएको थियो, जुन माओवादीले पहिले चलाएको थियो, र किन त्यो श्रम रहेन? सबैभन्दा पहिले त सुरु गर्ने त माओवादी हो, तर अहिलेसम्म त केही समय मात्रै चल्यो, त्यो चलाउन सकेन। किन सकेन भनेर त त्यहाँ इमान्दारिता थिएन क्या। पहिलो कुरो त इमान्दारिता हुनु पर्यो होइन, एउटा अभियान त्यो निष्पक्ष निष्कलङ्क हुनु पर्यो क्या। त्यो नभएको हिसाबले त्यो चलेन। पछिल्लो समय सुदन किराँतीले पनि चलाउनु भयो, जुन मन्त्री भइसकेपछि काठमाडौँमा यसो हेरेको थिएँ मिडियाहरूमा, तर त्यो पनि चलेन। कारण के रहेछ भन्दा त अब यो चाहिँ फेरि किन श्रम यो हर्क साम्पाङले चलाएको श्रम संस्कृतिजीको उसमा चाहिँ श्रम अभियान चाहिँ किन चलिरहेछ त भन्दा त्यहाँ शुद्ध एउटा त्यहाँ चाहिँ भनौँ प्रष्ट छ, आर्थिक उसमादेखि लिएर हरेक कुरामा प्रष्ट भएर त होला अहिलेसम्म चलिरहेछ र देशव्यापी हुँदैछ। यहाँ उहाँलाई शुभकामना पनि छ, पार्टी खोल्नु भएकोमा शुभकामना छ र यो सबै श्रममा जोडिनुपर्छ। म चाहिँ के भन्छु भने जुनसुकै दलहरू होस्, एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, राप्रपा होस्, सबै नै यो जो अभियानमा जोड्यौँ र देशको लागि एक दिन होइन, आफ्नो पेटको लागि 6 दिन, यो एकदम राम्रो छ। यो भनाइ पनि सूत्र पनि धेरै राम्रो छ, जोड्यौँ न। देशको लागि एक दिन काम गर्दा घाटा के छ त? एकछिन पाउँदैन। अनि अब देशको लागि एकदम राम्रो छ, नराम्रो होइन। देश बनाउनु पर्छ, सबै जुटौँ न होइन। श्रम गर्दैमा यो अभियानमा लाग्दैमा हर्क साम्पाङकै पार्टीमा आउनुपर्छ भन्ने होइन है। मेरो बुझाइ के भने श्रम गरौँ। पहिलो कुरो त श्रम गर्दाखेरि फाइदा, पहिलो कुरो श्रम गर्दाखेरि फाइदा आफैलाई छ। किन फाइदा छ भने अब म पनि यसो विचार गर्छु, दिनभरि दिनभरि यो काममै मात्रै व्यस्त, काममै मात्रै व्यस्त, काममै मात्रै व्यस्त भइयो भने पनि त्यो आफ्नै आयु पनि कम हुँदै जान्छ जस्तो म देख्छु। किनकि हप्तामा 6 दिन आफ्नो लागि गरेर एक दिन राष्ट्रको लागि, राज्यको लागि, समाजको लागि भनेर निक्लिरहँदा त्यो आफैलाई पनि किन फाइदा हुन्छ भने जस्तै आफ्नो शरीरलाई पनि त्यहाँ एक्सर्साइज हो होइन, त्यही माथि दुनियाँ सारा समाजहरू उर्लिएर लागिरहेको हुन्छ, त्यसमा हामी लाग्दाखेरि अलिकति आफ्नो दिमागको लागि पनि त्यो जस फ्रेस पनि हुन्छ क्या, बाहिर हावा पानी होइन, हरेक कुरा घुम्ने, एक्सर्साइज सबैसँग हाई हेलो यताउति होइन, रमाइलो गर्ने, त्यो एक खालको क्या त्यो आफ्नो हेल्थलाई पनि त्यो राम्रो, मेन्टालिटी उसमा पनि राम्रो जस्तो लाग्छ होइन, दिमागलाई पनि धेरै राम्रो हुन्छ जस्तो लाग्छ। अनि त्यो भएको कारणले त्यो त राम्रो भइ नै गयो स्वास्थ्यको लागि पनि। र समाजको लागि पनि राम्रो भयो र देशको लागि पनि राम्रो भयो र अनि राज्यको लागि पनि राम्रो भयो। त्यसो हुँदै गर्दाखेरि म चाहिँ के भन्छु भने सबै जुन जुन विचारधारमा हुनुहुन्छ सबै लागि परेर श्रममा अब जुट्नुपर्छ। अब म पनि श्रम गर्छु भन्ने चाहिँ मलाई लागेको छ। र श्रम गर्दै जाँदाखेरि त्यही पार्टीमा लाग्नुपर्छ, त्यही विचारमा लाग्नुपर्छ भन्ने पनि होइन, होइन। सबैलाई म चाहिँ के भन्छु, गरौँ, श्रम गरौँ, राज्यको लागि गरौँ, केही छैन। आफ्नो जहाँ विचार छ त्यहाँ बस्दा हुन्छ, लाग्नै पर्छ भन्ने होइन। किनकि म श्रममा जाँदै गर्दाखेरि देशको लागि एक दिन, समाजको लागि एक दिन भनेर जाँदै गर्दाखेरि म त्यही पार्टीमा लाग्नुपर्छ भन्ने पनि होइन। मेरो पनि एउटा विचार होला, एउटा आस्था होला, कुनै आस्थामा होला होइन, अरू कसैको होला, म चाहिँ त्यसो भन्छु। र यो विषयमा मैले देखेको उहाँको एकदम त्यो पक्ष राम्रो छ। अर्को पक्ष अब मान्छेहरूले टिप्पणीहरू गर्छन्, अब कसैको सल्लाह मान्दैन, घमण्डी छ भन्छ। मलाई चाहिँ त्यस्तो त्यो विषयमा चाहिँ मैले बोलिराख्नुपर्ने जरुरत छैन जस्तो लाग्छ होइन। अब उहाँ कतिको के कसो भन्ने कुरो उहाँहरूको एउटा राजनीति हो, हामी व्यवसाय गर्ने मान्छेलाई त्यो त्यतातिरको ज्ञान चाहिँ हुँदैन।
तपाईँले अहिले विशेष गरेर जहीँ तहीँ चाहिँ अहिले सङ्गठन विस्तारहरू भइरहेको अवस्था छ होइन?
हजुर
तपाईँ आफै धरान वडा नम्बर 5 मा व्यवसाय गर्दै आइरहनु भएको छ र यो तपाईँ जहाँ व्यवसाय गरिरहनु भएको छ तपाईँका वरिपरि तपाईँका छरछिमेकहरूमा श्रमसंस्कृति पार्टीको प्रभाव कस्तो देखिन्छ?
हजुर। सरसर्ती हेर्दाखेरि जेनजी आन्दोलनदेखि पछाडि धेरै नेताहरूको घरमा त्यत्रो त्यत्रो थुप्रो पैसा डढेको अब सामाजिक सञ्जालहरूमा छ्यापछ्यापी देखियो। त्यही माथि सुनहरू पनि हरेक कुराहरू देखियो होइन। अब त्यसो हुँदाखेरि भ्रष्ट नेताहरू भन्ने कुरो मान्छेलाई, जनतालाई छाप परिसकेको छ। र कतिपय मान्छेहरू त्यही पुरानै पार्टीमा लागेर जुन आफ्नो पेट पालिरहेको थिए त्यो मान्छेहरूले त अवश्यली भोट हाल्दैन श्रम संस्कृतिमा। तर पनि उहाँहरूलाई के भन्छु भने उहाँहरू पनि जोडिनुहोस्, पार्टी नै लाग्नु, पार्टीमा लाग्नुपर्छ होइन, श्रममा चाहिँ जोडिनुहोस् है भन्न चाहन्छु। पार्टी आफ्नो पार्टी हुँदै गर्छ, श्रम चाहिँ होइन उहाँकै उसमा गर्नुपर्छ भन्ने होइन, आफ्नो पनि श्रम गरेर होइन आफू पनि गर्न सक्नुहुन्छ नि, उहाँहरूकै नेतृत्वमा गएर श्रम गर्नुहोस्। यतै श्रम संस्कृतिमै आएर चाहिँ गर्नुपर्छ भन्ने होइन, श्रम सबैले गरौँ, सबै लागि परेर देश बनाउने अठोटका साथ लागि पर्नुहोस्, परौँ भन्न चाहन्छु। र त्यसो भएको कारणले अब त्यतातिर लगभग लगभग अलिक यतातिर चाहिँ माहौल तातिरहेको छ। अब मलाई लाग्छ त्यो अरू पार्टीको झन्डा बोके पनि भोट चाहिँ श्रम संस्कृतितिर यसपालि खसाउँछ जस्तो छ होइन।
अहिलेको सिनेरियो हेर्दाखेरि।
सिनारी हेर्दाखेरि, अहिलेको सिनारी हेर्दा भोट चाहिँ यतै खसाउला जस्तो छ। किनभने त्यो त्यस्तो खालको अब त्यो हेरियो नि त, मान्छेले धेरैले हेरेको छ होइन। अब के गर्ने, अब त्यत्रो त्यत्रो अब ठुल्ठुलो नेताहरूकै घरमा त्यत्रो त्यत्रो पैसा डढेको, कसैले चाहिँ एआई भनौँ के बिआई भन्छ के के भन्छ, तर त्यो यथार्थ चाहिँ हो नै जस्तो पनि लाग्छ। र नेताहरूको त्यस्तै त्यस्तै पनि छ। अब कतिपयको यसो विचार गरिन्छ त्यस्तै नै देखिन्छ पनि। हुन अब अलिकति यहाँ चहलपहल चाहिँ बढेको छ। अनि अर्को कुरो के भने अब श्रम संस्कृतिमा चाहिँ अलिक जातिवादी छ भन्ने कुरो चाहिँ मिडियाहरूमा कति आउँछ होइन। मलाई चाहिँ त्यस्तो लाग्दैन। किन जातिवादी होइन लाग्दैन भने अब अहिले फ्रन्टमा देखिएको जुन जुन समुदायहरू हुनुहुन्छ हिजो देखिनको श्रमदानमा लागिराख्नु भएको छ र त्यो श्रममा अब त्यही अनुहार मात्रै चाहिँ नभएर अरू अनुहारहरू पनि आइदिएर त्यही समयदेखि अहिले पनि जोडिएर काम गर्दै जाँदाखेरि पछि गएर उहाँहरूलाई विभेद गर्दा पो जातिवादी हुन्छ त। उहाँहरू त्यो श्रम पनि नगर्ने अनि अहिले चाहिँ फेरि जातिवादी भन्ने चाहिँ त्यो चाहिँ अलिक त्यो तथ्य जस्तो लाग्दैन, किनकि खुइलाउने कसरी सक्ने भन्नेतिर होला होइन। यसो नगर, म चाहिँ के भन्छु भने म एउटा व्यवसायी हिसाबले उहाँको पक्ष पोषण गरेको पनि होइन, किनकि म के चाहिँ भन्छु भने म उहाँ कसैको पक्ष पोषण गर्ने होइन, म एउटा खुल्ला व्यवसाय हो, म स्वतन्त्र हो, म कुनै पार्टीको पनि होइन। भोलि कुन तरिकाले भोट हालिन्छ, कुन ठाउँमा हालिन्छ भन्ने कुराको पनि छैन। म भोट हाल्न जान्छु या जाँदिनँ त्यो पनि थाहा छैन होइन। म एउटा व्यवसाय हो, खुल्ला व्यवसाय हो। म सबै पार्टी राजनीतिक दललाई सबैले मैले एउटै आँखाले हेर्नुपर्छ। मात्र मेरो यो अनुरोध हो, पार्टी जुनसुकै पार्टीमा रहनुहोस्, जुनसुकै विचारमा रहनुहोस्, तर श्रम गर्ने अभियान चाहिँ अरू पार्टीहरूले पनि चलाउँदा हुन्छ भन्ने चाहिँ म भन्न चाहन्छु।
निर्वाचन नजिकै रहेको अवस्था एकातिर छ भने निर्वाचन होला कि नहोला भन्ने पनि केही मानसमा भाष्यहरू सिर्जना भइरहेको अवस्था छ अहिले। ठ्याक्कै निर्वाचन हुँदाखेरि यो हाम्रो श्रम संस्कृति पार्टीले कति सिट जति ल्याउला त, ठ्याक्कै तपाईँको आफ्नो मोटामोटी अनुमानमा?
हो, तपाईँले त मलाई त कहाँ लगेर फसाउँदै हुनुहुन्छ हौ।
लु।
यस्तो हो, अब तपाईँले प्रश्न कता लगेर फसाउने खालको गर्दै हुनुहुन्छ, ठिकै छ, केही छैन। कति सिट भन्ने कुरा त एउटा कुरो उहाँहरूको सङ्गठन विस्तार अलिकति त्यो सिस्टममा म देख्दिनँ है, अलिकति सिस्टममा देख्दिनँ। त्यो कारणले गर्दाखेरि यति नै सिट आउँछ भन्ने म सक्दिनँ होइन। मान्छे अहिले पनि अहिलेको समाज कस्तो छ भने लगाइदियोस्, सम्मानजनक ल्याएर पदमा राखिदियोस् भन्नेको समूह अझै ज्यादा छ है। नेक्स्ट जेनेरेसनमा त्यो नहुन सक्छ। अब अहिले विज्ञानको जमाना, इन्टरनेटको जमाना, र अहिले पनि यो जुन सम्मानजनक हाम्रो श्रम संस्कृति पार्टीमा टक्क बोलाइदियोस्, सम्मान गरोस्, सम्मान गरेर चाहिँ मलाई पद दियोस् भन्नेको समूह म ज्यादा देख्छु। उहाँको एउटा आह्वान छ, कसैलाई आउनुहोस् भन्ने हो, आउनुहोस् भन्ने हो, गएर तान्दै ल्याएर यहाँ बस कि बस भन्ने त्यो टिके प्रथा जस्तो म त देख्दिनँ। त्यो मानेमा म उहाँको त्यो पक्ष पनि राम्रै देख्छु। सङ्घर्ष गर्दै आउनु पऱ्यो नि त, विचारले आउनु पऱ्यो नि त होइन। भित्री मनमै छैन भने त्यो मान्छेलाई ल्याएर टिका लगाइदिएर हुनेवाला छैन क्या होइन। पहिलो कुरो त कसैले त्यो श्रम गर्नै सक्दैन क्या त्यत्रो है, त्यत्रो गर्नै सक्दैन। त्यो भएको कारणले पनि आउनु गाह्रो मान्छ। कतिपय त्यो कुनै पार्टीको छत्रछायामा रहेर बसिरहेको, त्यहाँबाट फाइदा लिइरहेको मान्छेहरू त्यहाँ देखा पर्न आउँदैन क्या। त्यो भएको कारणले गर्दाखेरि अब भोलि यो श्रम संस्कृतिको चाहिँ त्यो अपतिरले मत आउँछ जस्तो पनि देख्छु क्या होइन। र अब यही फागुनमै निर्वाचन भयो भने चाहिँ खासै धेरै मत त नआउला, धेरै सिट नआउला, तर 84तिर पुग्यो भने चाहिँ लगभग लगभग 50 सिटभन्दा माथि नै आउँछ जस्तो देख्छु। किनकि पूर्वदेखि पश्चिमसम्मै चाहिँ त्यो सङ्गठन विस्तारहरू हुँदै जान्छ, अभियान बढ्दै जान्छ होइन। अनि त्यो भएको सबै ठाउँ भ्याइसकेपछि त सङ्गठन त्यतिकै मजबुत हुँदै जान्छ। पुरानो दलहरूले यहाँनिर अर्को फुलमान सरलाई पनि अगाडि बढाउनु भएको छ। त्यो चाहिँ विशेष गरी यो चाहिँ जुन ठुला दलहरूकै खेल हो यो, यिनीहरूलाई मिल्न नदिने, यता गर्ने उता उकास्ने, यता गर्ने उता उकास्ने, अनि भरे गएर उनीहरूकै सत्ता हातमा लिने दाउ हो होइन। यो भरिसक्दा यो बालेन, कुलमान, हर्क उहाँहरू मिल्दा राम्रो होइन। रवि लामिछाने उहाँहरू पछिल्लो समयको एउटा एकदम त्यो जेनेन जेनेन नेताहरू हो क्या उहाँहरू। उहाँहरू मिल्नु राम्रो, नमिल्दाखेरि चाहिँ अब त्यही क्षेत्रीय पार्टी जस्तै अब त्यो थोरै थोरै नै अहिले होला जस्तो लाग्छ। अहिले चाहिँ मेरो आकलन यही हुन्छ भन्ने होइन, फेरि किन जान्ने भइस् भनेर गाली आइहाल्छ है फेरि।
अनि धेरैले बाहिर पनि कतिले भनिरहनु भएको छ अहिले सबैले यो संसदीय अभ्यास हो, सबैले बहुमत ल्याउँछ भन्ने पनि छैन, तर भोलि सरकार त उयो खिचडी सरकारै हुन्छ भन्ने कुरो गरिरहनु भएको छ र यसै आधारलाई नै टेकेर यहाँले पनि सायदै भन्नुभएको हुनसक्छ। र विचार र संवादको लागि यहाँ विशेष म धन्यवाद दिँदै अन्तमा तपाईँसँग जोडिनुभएका जुन व्यापारको सिलसिलामा जोडिनुभएका जुन साथीभाइहरू अथवा व्यापार बाहिरबाट जोडिनुभएका तपाईँका साथीभाइहरू शुभचिन्तक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने अब कुनै राजनीतिक दलमा नलागौँ, व्यवसायीहरू शुद्ध व्यवसाय गरौँ, होइन। श्रम चाहिँ जुनसुकैले गर्दा पनि जाउँ, जहिले तहिले जान सकिँदैन। महिनामा अब 4 हप्ता हुन्छ, 4 हप्तामा एक दिन जाउँ, सकिएन भने महिनामा 2 दिन जाउँ, होइन। सबैलाई शुभकामना छ, म त यही भने।
ए हुन्छ, धन्यवाद।